यतिखेर हाम्रो बिचमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्कार हजुर।
अब देशभरि हैजाको समस्या देखियो, सङ्क्रमण देखियो, किन भन्नुहुन्छ? राजधानीमा त 10 ठाउँमा देखिएको छ। अब तपाईँहरूले यसलाई नियन्त्रण गर्नको लागि कस्तो कदम चाल्दै हुनुहुन्छ?
अब हैजा चाहिँ हजुर प्रत्येक वर्ष यो सिजनमा हुने गर्छ। भ्याली चाहिँ डेन्सली पपुलेटेड भएको हुनाले यहाँ चाहिँ स्पोरेडिकली भन्छौँ, ठाउँ ठाउँहरूमा देखिन्छ फ्याटफुट्टा फ्याटफुट्टा। अहिले पनि यो देखिएको छ। अब स्वास्थ्य मन्त्रालयले यसको सर्वेलेन्स गर्ने, पानीको जाँच गर्ने र हैजा भएका बिरामीको उपचार गर्ने कामहरू त गरिरहेको छ। अब यसमा समन्वय चाहिँ अन्य मन्त्रालयहरूको सँग पनि बसेर गरेर चाहिँ अब अन्य स्रोतहरू कहाँबाट आयो, पानी कहाँनिर बिग्रेको छ, खानेकुरा कुनबाट हो भन्ने कुराको अनुसन्धान चाहिँ मिलेर गर्नुपर्ने छ। त्यो हामी कम्बाइन्ड रूपमा गर्दैछौँ। मन्त्रालयले आफ्नो काम चाहिँ गरिरहेको छ।
तर भयावह स्थिति आउँदैछ भनेर धेरैको भनाइ छ, विज्ञहरूको भनाइ छ, सरसफाइमा ध्यान नदिए अब खतरा हुनेछ काठमाडौँमा। तपाईँ के भन्नुहुन्छ?
हजुर, विज्ञहरूले बोल्नु स्वाभाविकै हो हजुर, तर अहिले नै हामीले पानीको समस्यालाई हल गर्न सक्यौँ, पानी उमालेर पिउन थाल्यौँ र पानीमा जुन मिसिएर ढल र पानी मिसिएको छ कतिपय ठाउँमा, त्यसलाई छिटै नै समाधान गर्न सक्यौँ भने यो बढ्ने सम्भावना चाहिँ कम छ, यो कम हुँदै जान्छ भन्ने हामीले आशा गरेका छौँ। हजुर,
जस्तो खानेपानीको कुरा गर्दाखेरि डाक्टर रोशन पोखरेलले के छ भन्दाखेरि जनताहरूले सफा पानी खान चाहन्छन्, पिउन चाहन्छन्, तर हामी कहाँ पानीमा ठुलो समस्या छ र कार्यान्वयन हुँदैन खानेपानी गुणस्तर मापदण्ड। किन, के कारणले तपाईँले त्यतातिर ध्यान दिनु भएन?
खानेपानी चाहिँ हजुर अब यदि हामीले हेर्दाखेरि कतिपय ठाउँमा अहिले चाहिँ कोलिफर्म ब्याक्टेरिया मिसिएको देखिएको छ। त्यो भनेको चाहिँ खानेपानी अलिकति दूषितै देखिएको छ। जुन ठाउँमा हामीले पहिले सुरुमा बागबजारको हेऱ्यौँ, त्यहाँ पनि त्यो पानी पिउन योग्य छैन। त्यो जानकारी हामीले सम्बन्धित मन्त्रालयहरूसँग गरेका छौँ, उहाँहरूसँग पनि छलफल भइरहेको छ। यो चाहिँ मैले भनिहालेँ, मल्टिसेक्टरल एप्रोच चाहियो। एउटा स्वास्थ्य मन्त्रालय भन्दा पनि सबै मिलेर खानेपानीको समस्यादेखिबाट लिएर खानेकुराको गुणस्तर, खानेकुराको सफाइ, खानेकुराको व्यवस्थापनमा पनि सबै मिलेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ, जुन हामी कम्बाइन्ड रूपमा अहिले गर्दैछौँ। हजुर
अब मैले त बारम्बार भनेको छु, हैजाबाट बचाउँ र बचाउँ होइन, सफा पानी पिउनुपर्छ होइन।
हजुर
पिएर छ नि पानीको कुरा गर्दाखेरि हामीले सकेसम्म छ नि पानीको कुरा गर्दा काठमाडौँमा यति समस्या छ पछिल्लो समय, तपाईँले हेर्नु भएको छ, तपाईँ एउटा कुशल प्रशासक पनि हो डाक्टर रोशन पोखरेल।
हजुर हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि काठमाडौँमा किन दूषित पानीको मात्रै ठुलो समस्या देखिन्छ क्या?
पानीमा हामीलाई शङ्का अहिलेको यो स्पेसली यो मौसममा चाहिँ हजुरको भनिहालेँ मैले, खानेपानी र ढल कतिपय ठाउँहरूमा चाहिँ एकै ठाउँमा भएको हुनाले पानी अलिक दूषित देखिन्छ। त्यही भएर अहिले हामीले जुन खानेपानी प्रयोग गर्छौँ, हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ कृपया पानी चाहिँ उमालेर पिइदिनु होला। पानीलाई 2 मिनट उम्लियो भने भकभक उम्लेको पानीमा चाहिँ कोलिफर्म ब्याक्टेरियाहरू मर्छन्। त्यो उम्लेको पानीलाई सेलाएर खाँदाखेरि हैजा हुने सम्भावना कम हुन्छ। यदि कुनै पनि व्यक्तिलाई बारम्बार डायरिया भइरह्यो, पातलो पखाला भयो, चौलानी जस्तो पानी गएको जस्तो पखाला भयो भने त्यसलाई हल्का रूपमा नलिनुहोस्। कृपया आफ्नो नजिकैको स्वास्थ्य चौकीमा गएर तुरुन्त सम्पर्क गर्नुभयो भने हामीले हैजाको उपचार र रोकथाम गर्न सक्छौँ। अन्य कुरामा हामी सबै मिलेर पानी सफा गर्ने, पानीलाई व्यवस्थित गर्ने त्यो काम चाहिँ मिलेरै गर्नुपर्छ होला ऋषिजी।
त्यस भए अब आत्तिनु पर्दैन होइन?
होइन, सतर्क हुनु पर्यो हजुर, सफा पानी खानु पर्यो, पानीलाई उमालेर खानु पर्यो र बाहिरको खानेकुरा खाँदाखेरि कुन पानीमा बनेको हेरेर विचार गरेर खानु पर्यो। फोहोर पानीमा बनेको सजिलै बनाइदिने खानेकुराहरू बाहिर खाने चाहिँ अलिकति विचार गर्नुपर्छ होला। त्यसलाई विचार गर्न सकियो, त्यो पानीको गुणस्तर सफा छ भन्ने लाग्यो भने खान पाइयो। यति गर्न सकियो भने हामी सचेत बन्यौँ भने आत्तिहाल्नुपर्ने अवस्था छैन हजुर।
जारको पानीमा पनि हैजाको जीवाणुहरू देखिएको छ, जारको पानी खानु पनि उचित छैन।
हेर्नुहोस्, अब जारको पानी पनि 40 रुपियाँमा 50 रुपियाँमा जार पाइन्छ, त्यो कतिको ठिक हो भन्ने कुरा मैले एज अ ब्युरोक्रेट बोलिरहन भएन, त्यो हेर्ने सम्बन्धित मन्त्रालयहरू छँदैछ हजुर, होइन। अब शङ्का लाग्छ कि जारको पानीमा पनि हामीलाई अलिअलि शङ्का देखिएको छ भने जारको पानी खाने हो भने पनि त्यसलाई पनि उमालिदिनु पर्यो हो अहिलेको अवस्थामा, किनभने हामी स्योर छैनौँ।
जारको पानी पिउँदाखेरि पनि उमालेर खानु पर्यो सबैले होइन?
होइन, कुन जार हो भनेर भन्छु हजुर, मैले भनिहालेँ नि, विभिन्न थरीका जारका पानीहरू आइरहेछन्। कतिपय जारको पानीमा अझै पनि हामीलाई शङ्का छ, किनभने त्यो पानी उहाँहरूले एकदम सबै चिज गरेर दिएको भए तापनि हो कि होइन भन्ने कुरा चाहिँ अझै पनि शङ्कास्पदै छ, अझै क्लियर छैन। जारको पानीको गुणस्तरता पनि चेक गर्नुपर्ने देखिन्छ। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ गुणस्तर छ, पहिले मलाई यसले केही पनि भएको छैन भन्ने जस्तो लाग्छ भने त ठिकै हो, नभए जारको पानीलाई पनि कुन जार हो हेरेर उमालेर खाँदै उचित हुन्छ भन्ने मैले चाहिँ त्यसरी बुझेको छु हजुर अहिलेको अवस्थामा।
वर्षायाममा काठमाडौँमा पानीको ठुलो किसिमको भयावह स्थिति छ, किनभने खाल्टाखुल्टी धेरै छ होइन। काठमाडौँ विभिन्न ठाउँमा चाहिँ डुबानमै परेको छ पानीको कारणले गर्दाखेरि, अनि त्यहाँ दूषित पानीको प्रभाव बढ्छ र दूषित पानी मान्छेहरूले पिउनुपर्ने बाध्यता पनि सिर्जना भएको छ।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ नि काठमाडौँलाई यदि हामीले चाहिँ बेलैमा सोचेनौँ भने, बेलैमा हामीले ध्यान दिएनौँ भने हैजाबाट जनतालाई बचाउनको लागि तपाईँहरूले नसक्ने निष्कर्ष निकाल्दा के हुन्छ?
हजुर
किनभने समस्या जटिलतातिर गइरहेको छ। हेर्नुहोस् है, हैजा नियन्त्रणमा सरकार गम्भीर नभएको हिजो पार्लियामेन्टमै सांसदहरूले भनेका छन्।
हजुर, हामी पनि पुगेका थियौँ त्यसमा। हामीले नि अब शिक्षा तथा स्वास्थ्य समितिमा पनि मान्यज्यूहरूसँग बसेर छलफल गरेको हो। मैले भनिहालेँ यसमा स्वास्थ्य मन्त्रालय मात्रै नभइकन खानेपानी, डियुडिबिसी सबैलाई राखेर चाहिँ छलफल गरेर महानगरपालिका पनि बसेर महानगरपालिकाको मेयरज्यूसँग पनि बारम्बार हाम्रो कुराहरू भइरहेको छ। त्यही भएर कुन कुन ठाउँमा चाहिँ कम्बाइन्ड टोलीहरू गएर हामी त्यसको सर्भिलेन्स गर्ने, पानीको गुणस्तर हेर्ने र कुन ठाउँमा चाहिँ पानी र ढल मिसिएको जस्तो छ त्यसलाई चाहिँ सेग्रिगेट गर्दै गरेर
होइन, धेरै ठाउँमा पानी ढल निस्केको छ हामी कहाँ, किन त्यसलाई नियन्त्रण गर्न सकेनौँ?
त्यही भएर त हामी भनिहाल्यौँ नि महानगरपालिका, खानेपानी र डियुडिबिसी मिलेर त्यो सेग्रिगेट गरेर त्यहाँको पानीको परीक्षण गरेर मात्रै हामी एउटा कन्क्लुजनमा आउन सक्छौँ। त्यही भएर अहिले मैले मेरो मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि कृपया पानी उमालेर पिइदिनु होला र बाहिर खानेकुरा खाँदा सतर्क भएर खाइदिनु होला भन्ने मात्रै छ हजुर मसँग।
त्यसो भए स्वास्थ्य मन्त्रालयले अहिलेको अवस्थामा जुन काम गरिरहेछ, जुन कदम चालिरहेछ, जनतालाई बचाउनुपर्छ है।
हजुर
मेरो आग्रह छ रोशन पोखरेलजी, जनतालाई हैजाबाट पनि बचाउनुहोस् र जनताले ठुलो पीडा भोग्नुपर्ने अवस्था आउँदैछ, हामी गम्भीर हुनैपर्छ।
हजुर, बचाउँछ, हामी एकदम त्यसमा लागेका छौँ हजुर, त्यो गर्छौँ ऋषिजी।
कि राजधानीमा छ नि जसरी हैजाको सङ्क्रमण देखिन थाल्यो नि त होइन, त्यो त दूषित पानीकै कारणले हो, अर्को विकल्प छैन, अरू कुनै कारण त होइन होला।
हजुर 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 हजुर,
के हुनसक्छ भन्नुहोस् त?
अब त्यही हो हजुर, हामीले अब सफा पानीको व्यवस्था गर्दै जानुपर्छ। अहिले हामीले जुन पानी दिइरहेको छौँ त्यो कता कता मिसिएको छ त्यो थाहा पाउनु पर्ने हुन्छ र त्यो त्यो ठाउँहरूमा पानीलाई पिउने पानी चाहिँ सफा पिउने पानी हुनुपर्छ जहाँ चाहिँ कुनै ब्याक्टेरियाहरू नहोस् भन्ने हो। हामी त्यसमै लागिरहेका छौँ। हामीले स्वास्थ्य मन्त्रालयले त्यसको सर्भिलेन्स गरेर कुन कुन ठाउँमा पानी मिसिएको छ त्यो हेरिरहेका छौँ। पखाला लागेको व्यक्तिहरू जो अस्पताल आउनुभएको छ उहाँहरूको उपचार गरिरहेका छौँ। हाम्रो चाहना चाहिँ के हो भने खानेपानी मन्त्रालय र खाद्य जुन छ गुणस्तर खाद्य हेर्ने मन्त्रालय, त्यो मन्त्रालय हामी नगरपालिका मिलेर एउटा कम्बाइन्ड रूपमा चाहिँ काम गर्नु पर्यो। हामीले मात्रै सर्भिलेन्स गरेर हुँदैन, त्यही भएर यसलाई लगातार रूपमा हामी सबै मिलेर गर्छौँ र हैजाबाट नेपाली जनता अथवा काठमाडौँको जनताहरूलाई हामी जोगाउने कोसिसमा छौँ हजुर।
होइन, मेरो प्रश्न कहाँनिर छ भन्दा खानेपानी तथा सरसफाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 वर्षदेखि अल्पत्रै परेको छ संसदमा, त्यो विधेयक अगाडि बढाउनु पर्दैन अब?
त्यो म एज अ ब्युरोक्राट बोल्नु मिलेन हजुर, त्यो चाहिँ हजुरले खानेपानी मन्त्रालयसँग सोध्नु पर्ला।
होइन, खानेपानी मन्त्रीसँग पनि म कुराकानी गरौँला, उमाकान्त चौधरीलाई मैले भनेको छु, उहाँले अब यो विधेयकलाई अगाडि बढाउनै पर्छ होइन, समस्या छ।
हजुर हजुर, उहाँसँग सोध्नु पऱ्यो। मैले एज अ ब्युरोक्राट चाहिँ स्वास्थ्य मन्त्रालयको पक्षबाट मैले बोल्ने हो। स्वास्थ्य मन्त्रालयको तर्फबाट हेर्दाखेरि मैले गर्ने कामहरूलाई अझै बढावा दिएर गर्दैछु र हामी इम्प्लिमेन्टेसनमा फिल्डमै गएर पनि सर्भिलेन्सका कामहरू गरिरहेका छौँ हजुर।
त्यसो भए कोरोनाको सङ्क्रमण बढ्न थालेको पछिल्लो समय के छ तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग?
कोरोनाको सङ्क्रमण अहिले केही मात्रामा तराईका ठाउँहरूमा जुन बोर्डर एरियाहरू छ त्यहाँनिर चाहिँ कोरोना सङ्क्रमण अलि बढ्न थालेको छ। त्यही भएर यसमा पनि हामी सतर्क हुनुपर्ने देखिएको छ। बढ्ने भनेर त्यस्तो बढेर एकदम आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर पनि हामीले सामाजिक दूरी प्रयोग गर्ने र मास्कको प्रयोग चाहिँ छोड्न भएन। यदि भिडभाडको ठाउँमा जाँदाखेरि चाहिँ कृपया मास्कको प्रयोग गरौँ। अहिले हामीले चाहिँ मास्कको प्रयोग कम्प्लिटली छोडिदिएका छौँ। त्यसले गर्दाखेरि पनि यो सिजनल चेन्जमा रुगाखोकी लाग्दाखेरि पनि कोरोना हुने सम्भावना र ती भारतबाट आएका व्यक्तिहरूसँगको सम्पर्कमा आउँदाखेरि पनि कोरोना हुने सम्भावना देखिएको छ। उता मित्र राष्ट्र देशमा बढेको हुनाले यता पनि बढ्छ कि भन्ने डरले हामी सतर्क छौँ।
होइन, मास्क किन लगाउँदैन मान्छेहरू पछिल्लो समय? तपाईँहरूको अनुगमनै भएन।
त्यो ऋषिजीले भनिदिनु पर्ला होइन। अनुगमनको पाटोमा हेर्नुहोस्, मास्क लाउनलाई हामीले कम्पलसरी भनेर भन्न पनि सक्दैनौँ। आफ्नो लागि लाउने हो, जसले लाउनु भएको छ उहाँहरूलाई सतर्कै हुनुहुन्छ, सजग हुनुहुन्छ। नलाउने साथीहरूले चाहिँ लगाइदिनु होला भनेर हामीले आह्वान गर्न सक्छौँ। यसलाई कम्पलसरी अथवा बाध्यतात्मक रूपमा हामीले भन्न अलिकति गाह्रो हुन्छ।
अब सबैले भ्याक्सिन लगाए होइन, भ्याक्सिनको समस्या छैन।
हजुर, भ्याक्सिनमा त्यति प्रब्लम छैन। अहिले हामी 5 देखि 12 वर्ष उमेरको पनि स्कुलमा भ्याक्सिनहरू लगाइरहेका छौँ। भ्याक्सिनको उपलब्धिबाट हामी खुसी नै छौँ। यसको लागि सबै जनतालाई धन्यवाद भन्नैपर्छ हजुर। मैले
thank you so much सचिवज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
हजुरलाई नि बिहानै बोलाइदिनु भयो, यसको लागि धन्यवाद ऋषिजी, धन्यवाद, नमस्कार, धन्यवाद ऋषिजी।
thank you so much.
यो हो नेपाली रेडियो।